क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने जापानिज इन्सेफ्लाइटिस मस्तिष्क ज्वरोले मस्तिष्कमा संक्रमण गराउँछ। यो रोग हाँस, कुखुरा, सुँगुर लगायतका संक्रमित पशुपक्षीबाट टोकेको लामखुट्टेले मानिसलाई टोकेपछि सर्ने गर्दछ। तर यो रोग मानिसबाट मानिसमा भने सर्दैन। उच्च ज्वरो, टाउको दुखाइ, शरीर कमजोर हुनु, वाकवाकी लाग्नु यस रोगका लक्षणहरू हुन् भने यस रोगबाट गम्भीर अवस्थामा मस्तिष्कमा सुजन भएर बेहोस हुने, झड्का आउने र मृत्यु समेत हुन सक्छ। यो रोगले विशेष गरी 5 देखि 19 वर्ष उमेरका बालबालिका तथा वृद्ध वृद्धालाई बढी प्रभावित गर्दछ। यस रोगबाट बच्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा लामखुट्टेको टोकाइबाट जोगिनु नै हो। यसका लागि घर वरपर गमला, टायर, खाली भाँडा लगायतका पानी जम्ने नराख्ने तथा धान बाली र दलदल भएका क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्छ, किनकि यी ठाउँहरू क्युलेक्स लामखुट्टेको प्रजनन स्थल हुन्। साँझ र बिहानको समयमा लामखुट्टे बढी सक्रिय हुने भएकाले सुत्दा अनिवार्य रूपमा मच्छरदानीको प्रयोग गर्नुपर्छ। नेपाल सरकारले राष्ट्रिय खोप तालिकामा 12 महिनाका बालबालिकाका लागि जापानिज इन्सेफ्लाइटिसको खोप निशुल्क उपलब्ध गराएको छ। यदि कसैको खोप छुटेको छ भने 5 वर्षसम्मका बालबालिकालाई पनि यो खोप लगाउन सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले बताउनुभयो।
जापानिज इन्सेफ्लाइटिस भनेको भाइरसले गर्दा चाहिँ दिमागमा सुजन हुने, सुन्निने, मस्तिष्क चाहिँ सुन्निने चाहिँ एउटा रोग हो। नेपाल सरकारले राष्ट्रिय खोप तालिकामा 12 महिनालाई निःशुल्क दिइरहेको छ। कसैको छुटेको भए 5 वर्षसम्म पनि खोप दिन्छ। त्यो खोपको दायरामा सबै बालबालिकालाई चाहिँ हामीले दिन सक्यौँ भने भोलिका दिनमा उनीहरूलाई चाहिँ यस जापानिज इन्सेफ्लाइटिस जस्तो घातक रोगबाट जोगाउन सकिन्छ। भरसक सङ्क्रमण हुँदैन, सङ्क्रमण भए पनि जटिलता र मृत्यु हुँदैन।
स्वास्थ्य विज्ञहरूका अनुसार जापानिज इन्सेफ्लाइटिस भएका करिब 1/3 व्यक्तिहरू गम्भीर अवस्थामा पुग्छन्, जसले पक्षाघात, स्मरण शक्तिको ह्रास र अपङ्गता निम्त्याउन सक्छ भने 1/3को मृत्यु समेत हुन सक्छ। त्यसैले यसका लक्षणहरू देखिने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा गएर जाँच गराउनु अति आवश्यक छ। घरमै बसेर उपचार गर्ने प्रयास गर्नु हुँदैन। यस रोग रोकथामका लागि डेङ्गु नियन्त्रणका जस्तै खोप र नष्ट अभियान चलाउन सकिन्छ, जसले लामखुट्टेको वृद्धि र विकास नियन्त्रण गर्छ। यसका साथै जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी हुन्छ। यस्ता कार्यक्रमहरूले नागरिकहरूलाई रोगबारे जानकारी दिई रोकथामका उपायहरू अपनाउन प्रोत्साहन गर्छन्। स्वास्थ्य मन्त्रालयले अहिले पनि नियमित रूपमा जापानिज इन्सेफ्लाइटिस लगायतका संक्रमण रोगहरूको अनुगमन र नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यसको लागि हामीले चाहिँ सबभन्दा पहिले जुन चाहिँ हाम्रो मानव स्वास्थ्यको लागि हानिकारक मान्नेका लामखुट्टेहरू छन्, जस्तै क्युलेक्स, एनोफिलिस लगायत, तीहरूलाई तिनीहरूको लार्भा र खोज र नष्ट अभियान चलेको छ। साथसाथै उनीहरूको ब्रिड गराएर दोस्रो नयाँ लामखुट्टे चाहिँ उत्पादन गरेर जसले चाहिँ तिनीहरूलाई चाहिँ मारोस् खाओस् भन्ने किसिमले पनि एउटा खोज अनुसन्धान चलिरहेको छ। त्यस्तै गरी चाहिँ हाम्रा विभिन्न कार्यक्रम भए जस्तै जापानिज इन्सेफ्लाइटिसको भनौँ, डेङ्गुको भनौँ, मलेरियाको भनौँ, तिनका लागि चाहिँ थुप्रै बने एक्टिभिटिजहरू, जनचेतनाका एक्टिभिटिजहरू, ट्रिटमेन्टका एक्टिभिटिजहरू, निदानका एक्टिभिटिजहरू रेगुलर रूपमा सञ्चालित पनि भइरहेका छन्।
यस रोगको रोकथामका उपायहरूमध्ये लामखुट्टेको टोकाइबाट जोगिनु सबैभन्दा महत्त्वपूर्ण छ। यसका लागि सर्वप्रथम त समुदाय स्तरमा जनचेतना प्रवाह हुनु आवश्यक छ। समयमै प्रभावकारी ढङ्गले लामखुट्टे नियन्त्रण गर्न सके यस रोगबाट बच्न सम्भव छ। क्यामेरा पर्सन निरनराज बानाको साथमा सुदीक्षा नेपालको रिपोर्ट।